कुरा कहानी कहाँबाट सुरु गरौँ, म स्वयं अलमलमा परिरहेको छु। एकपल्ट हाम्रो घरपल्तिर एउटा दिदी बिरामी पर्नुभएछ। हस्पिटल लगेछन्। उपचारमा कुनै पनि कसर नछोड्ने भन्दै उनका बुढा आत्तिँदै थिए। तर कुनै ठोस रोग जो देखिएन। ठोस रोग नदेखिएका कारण उक्त दिदीलाई घर ल्याइएछ। अरू बेला त केही गाह्रो साह्रो पर्दैनथ्यो रे, तर कति कति बेला भने ऊ आयो, माथिबाट आयो, जाम भन्दैछ, म जाँदिन, मलाई बचाउनुहोस् बचाउनुहोस् भन्दै बुढाको हात समात्ने गर्थिन् रे। घरकाले केही लागेर पो हो कि भनेर झाँक्री बोलाएर देखाउने प्रयत्न गर्दै थिए। तर घरको कान्छो छोरो भने पढेलेखेको भएर होइन, यो सबै अन्धविश्वास हो भन्ने गर्थ्यो। तर कुरा र अवस्था सामान्य भने बन्न सकेन। एक हप्ता बितिसक्दा पनि अवस्था झन्झन बिग्रदै गएछ। पहिलाभन्दा झन्झन आत्तिन लागिछन्। गाउँका एकजना पुजारीले कुलदेवता रिसाए भने पनि यस्तो गराउँछन्, कुलदेवतालाई खुसी पार्नुहोस् भने। घरका सबै जहान मिलेर एक कोठामा एउटा कुनोमा भगवानका केही पोस्टरहरू राखी अगरबत्ती सल्काइदिने गर्न थाले। कसैले के कसैले के गरी सबैजना जुट्न लागे। उनी दिदीलाई केही पनि बिसेक भएको देखिएन। अर्को दिनबाट कुलपूजा दैनिक रूपमा गर्न लागे। तर अवस्था केही हदसम्म पनि सामान्य बन्न सकेन। उति बेला राम्रै घरभित्र बाहिर काम गरिरहेकी दिदी उति बेला मलाई लिन आयो, म जाँदिन, मलाई बचाउनुहोस् बचाउनुहोस् भन्दै रुँदै गर्न लाग्थिन्। रुवाई पनि अनौठो रुवाई थियो, एकोहोरो रुने। एक दिन करिब 10 बजे म बाहिर हिँडिरहेको जस्तो मानेर को हो भनी उठेँ। नबोली नबोली हिँड्दै थिइन् उक्त दिदी। म बाहिर आएँ, उनलाई बोलाएँ, दिदी, ए दिदी। उनी बोलिनन्। नबोली नबोली यताउति नहेरी घर नजिकै खोला जस्तो थियो, उतैतिर हिँडिरहेकी थिइन्। मैले उनलाई बोलाउन उनको नामले पनि पुकारेँ। अनेक प्रयास गरेँ तर उनी बोलिनन्। बोल्नु त परको कुरा, उनले एकपल्ट पनि मतर्फ फर्केर हेरिनन्। म उनलाई लिन भन्दै उनको पछाडि पछाडि लागेँ। खोलासम्म पुग्नै लाग्दा उनीसँग म पुगेँ, तर पनि मलाई वास्ता नगरी हिँडिरहेकी थिइन्। मैले उनलाई कता हिँड्नुभएको, घर हिँड्नुहोस् भने। उनले म घर जाँदिन, म ऊ त्यहाँ जाने हो भनी बाँसको झाङ देखाइन्। त्यहाँ केही सेतो लुगा लगाएर ध्यान बसेको जस्तो देखिन्थ्यो। म डराएँ, शरीर काप्न लाग्यो। चिच्याउन खोजेँ, उनले मुख छोपिदिइन् मेरो। तर मैले उनलाई खुट्टामा छोपेर काँधमा बोक्न खोजेँ। म घरको बाटोतर्फ लाग्दै थिएँ, तर मेरो खुट्टा अगाडि बढेन। मेरो खुट्टा अगाडि बढ्नै सकिरहेको थिएन। लाग्थ्यो कसैले पछाडिबाट उनलाई तानिरहेको छ, उनको पछाडिबाट उनलाई तानिरहेको छ। उनको नजर यताउता पनि थिएन, सिधै बाँसको झ्याङमा थियो। मैले निकै प्रयास गरेँ तर सकिनँ। झन् मलाई नै तानिरहेको जस्तो महसुस भइरहेको थियो। म निकै आत्तिएँ अनि दिदीलाई त्यहीँ छाडी म घरतिर गाउँलेहरूलाई बोलाउन आत्तिँदै दगुरेँ। सबैभन्दा पहिला म उनी दिदीको घरमा नै पुगेँ। सबैलाई बिउझाएँ। त्यस पछाडि सबै वृत्तान्त बताई उनको बुढा, देवर र म भएर उक्त दिदीलाई लिन गयौँ। उनी बाँसको झाङमा बसेर बाँसका छेस्काहरू बटुल्दै थिइन्। हामी तीनजना गएपछि उनी एक्कासी रुन लागिन्। तर जसोतसो हामीले उनलाई घर ल्यायौँ। त्यति राति सबै अनिदो बसी उनलाई कुर्यौँ। अर्को दिन बिहानै उनका बुढा झाँक्री बोलाउन भन्दै गए। झाँक्रीले आएर हेरे। हेरे पछाडि त्यो दिनबाट यस्तो हुन लागेको रहेछ, यस्तो यस्तो गर्दै रहेछन् भनेर सबै सत्य सत्य कुरा बताए। जस्तै कि उनलाई पहिले नै कसैले सुनाइसकेको थियो। उनले भने, धन्न आज बोलाउनु भएछ, आज साँझ अनर्थ हुनेवाला रहेछ र हर्तै पूजा गर्न लगाउनु पर्ने कुरा पनि बताए। हामी सरसामान जुटाउनतिर सम्पूर्ण लाग्यौँ। सरसामान जुटाएर साँझ 6 बजेबाट पूजा लगाइयो। उनलाई 7 बजेबाट खोलातिर तान्न लागिसकेको थियो। तर झाँक्रीले बताए अनुसार उनलाई एउटा खम्बामा बाँधेर राखेका थियौँ ताकि उक्त वस्तु खुद आओस्। नभन्दै केही बेरमै सेतो वस्तु घोडा चढेर उनको अगाडिसम्म आएको दृश्य देखियो। हामी त्यहाँ भएका सम्पूर्ण मानिस डराएका थियौँ। झाँक्रीले आफ्नो काम गर्दै थिए। केही समयपछि झाँक्रीले कालो भाले उक्त दिदीको अगाडि काटेर खुन पिलाउन भने। झाँक्रीले भनेअनुसार उनका बुढाले सबै गरे। त्यस पछाडि उक्त दिदी बेहोस भइन्। झाँक्रीले भने, अब ठिक भयो, उनलाई सुत्न देऊ, उनी सुत्छिन्, अब आरामको जरुरत छ। उक्त दिदीलाई आरामको लागि सुत्याइयो। झाँक्रीलाई के भएको हो भनी सोद्धा केही बताएनन्। तपाईहरूलाई यो कुरा सामान्य छैन भनेर एउटा बुटी दिए। भने यो बुटी 25 दिनसम्म उनलाई लगाइदिनु भयो भने उक्त वस्तुले फेरि बोलाउँदैन। त्यति कुरा भनिसकेर झाँक्री त्यहाँबाट जान्छु भनी लागे। त्यो कुरा हामीबाट रास नै रह्यो, तर दिदीलाई भने ठिक भइहाल्यो,